बिरामी छ भने त हट्टाकट्टै जस्तो छ नि। बिरामी हुनुहुन्छ भनेको त हट्टाकट्टै हुनुहुँदो रहेछ। भन्नु न, साँच्चै चिन्नुभयो कि नै? होइन, चिन्नुभयो कि नै मलाई भन्नु भनेको कि? एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते बयरघारी स्याङ्जा, के छ सन्चै हुनुहुन्छ? आज सेकेन्ड टाइम बयरघारी स्याङ्जामा नै हामी सरप्राइज गर्दैछौँ। तर स्याङ्जामा चाहिँ हाम्रो 4-5वटा सरप्राइज भइसकेको छ। अस्ति भर्खर 2 हप्ता अगाडि पनि आएर हामीले यहाँ सरप्राइज गरेका थियौँ। टक्क लाएर त्यो बर्थडे पनि थियो, एनिभर्सरी पनि थियो, छोरीको बर्थडे, आमाको एनिभर्सरी, आमा र बाबाको एनिभर्सरी थियो। र आज चाहिँ हामी एनिभर्सरीको सरप्राइजको प्याकेज लिएर आएका छौँ बयरघारी स्याङ्जा। भर्खर आइपुगेको, बिहानको यो एकदम चिसो छ, कान टिनिन्न हानिरहेको छ। अनि त्यसपछि सुन डेन्जर लागिरहेको थियो। अब लौ जा, अब चाहिँ टक्क लाएर बयरघारीको तातो चिया खाएर चाहिँ हामी सरप्राइज हान्नको लागि जाँदैछौँ, मनसँग मन जोड्नको लागि। यो सरप्राइजको प्याकेज लिएर, प्याकेज चाहिँ हाम्रो बाहिरबाट आएको एनिभर्सरीको सरप्राइज प्याकेज रहेको छ। अब के के गिफ्ट पाउनुहुन्छ, कस्तो कस्तो रियाक्सन आउँछ, त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ 9856020181मा। त्यस्तै गरी आयुष.स्टेसन भनेर इन्स्टामा छु, त्यहाँ पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यहाँ पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आज बयरघारी स्याङ्जाको रियाक्सन कस्तो आउँछ त्यो हामी टक्क तपाईँलाई देखाउँछौँ। अब यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ तातो तातो चिया खाँदैछ टक्क लगाएर यहाँ। हजुर, thank you, thank you, thank you so much. हजुर, आयुष स्टेसन पोखरा। ल अब चिया खानु पऱ्यो टक्क लगाएर होइन भाइहरू, चिया खाने, सरप्राइज हान्ने। यहीँ बयरघारी। अह, मिठो छ चिया। के यार?
पेट खाली भयो।
है।
दाइको भाग चाहिँ उता छ है।
ल, अब हामी
खाएन भने यो सकेपछि मैले खाइदिन्छु फेरि।
चिया खान्छौँ, चिया खाएर चाहिँ हामी टक्क लाएर जान्छौँ।
बनाउनमा बिजी।
आज के छ स्टोरी मलाई पनि थाहा छैन, अब के गर्ने के गर्ने सोचिरहेको छु, हेरौँ। देखा जाएगा, गएपछि देखा जाएगा। जे होस् ल, बयरघारीमा यस्तो छ है, बयरघारी स्याङ्जा। ल बयरघारी बजार वान साइड। को को हुनुहुन्छ बयरघारीबाट हात उठाउनुहोस् है, कमेन्ट गर्नुहोस् है झ्याप्प लाएर है। मनसँग मन जोड्दै हामी बयरघारी फेरि पुनः आइपुगेका छौँ। तपाईँहरू को को हुनुहुन्छ बयरघारी बजारबाट हात उठाएर ट्याक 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 लेख्नुहोला। ल हेर्नुहोस्, सररै बयरघारी दामी लाग्यो मलाई यो बजार। अस्ति हामी आउँदा त्यसरी डुलेको थिएनौँ है, आज बयरघारी बजार ठुलो लाग्यो यार, बल रहेछ, ठुलो रहेछ बजार है। है हामी बयरघारी आउनुभन्दा देब्रे साइड छिर्नु। ल योभन्दा अगाडि नै छ होइन बजार अझै, होइन र? हो ल बयरघारी आइपुग्यो भनेपछि छिर्ने भन्नुभएको थियो। ल लेख्नुहोस् है कमेन्ट्स, को को हुनुहुन्छ बयरघारीबाट? तपाईँको ठाउँ बवाल लाग्यो मलाई। वाउ।
आरनतिर देखाउनु पर्यो टक्क। ल स्टोरी चेन्ज भयो हाम्रो। मैले खतरा स्टोरी सोचेको थिएँ, तर उहाँको वाइफ चाहिँ बिरामी हुनुहुँदो रहेछ होइन। अनि फेरि यार सक भयो भने के गर्ने भन्ने टाइपले कुरा गर्नुभयो होइन। त्यो भएर चाहिँ अब स्टोरी चेन्ज, सिम्पल, बिरामी हुनुहुन्छ भनेपछि सिम्पल तरिकाले गएर हामी गर्छौँ। बिरामी हुनुहुन्छ भनेपछि खासै त्यो स्टोरी गर्नु मन लागेन क्या। यो घर अन्जुजी, को हुनुहुन्छ होला? सन्तोष।
हेलो।
अन्जु माथि? ए
माथि।
माथि।
यही हो, यही हो।
यहीँ हो? अन्जुको हो त?
यही हो अन्जु।
माथि माथि भन्नुभएको थियो।
के हो र?
माथि भन्नु होइन?
होइन होइन, वही हो क्या।
ए सन्तोषको।
वाइफ।
अँ हजुर चाहिँ बहिनी?
हजुर।
ए हामीलाई खाना खान जानु भन्नुभएको थियो क्या।
के हो र?
हामीलाई खाना खान जान भन्नुभएको थियो क्या। बिरामी छ भन्नु त हट्टाकट्टै जस्तो छ। बिरामी हुनुहुन्छ भनेको त हट्टाकट्टै हुनुहुँदो रहेछ। चिन्नु भएन है मलाई? चिन्यो?
भोक लाग्यो, खाना ल्याउनु।
चिन्नुभयो मलाई? को ल भन्नु त? को भन्नु त? भन्नु न, साँच्चै चिन्नुभयो कि नै? होइन, चिन्नुभयो कि नै मलाई भन्नुभयो भनेको कि?
हामी त खाना भन्नुभएको थियो र।
भेनाले भात खाना पठाउनु भएको चाहिँ हो, खाना चाहिँ पठाउनु भएको, पकाएको कि पकाएन भन्ने कुरा।
के हो? कसले हिँड्छ? होइन।
पकाउनु भयो?
के हो र?
होइन, खाना खान जान भन्नुभएको थियो, पकाउनु भयो कि नै भन्ने कुरा हो। फेरि हामी चाहिँ फेरि यति अल्टर अल्टर छौँ, फेरि भात खाने मान्छे नि, कोही चिकन खाँदैन, कोही मटन खाँदैन, कोही राँगा खाँदैन।
भेनाजु कहाँ?
पकाउनु भयो कि नै?
भन्नु न हो।
होइन, भन्नु न पहिला, पकाउनु भयो कि नै भात भनेको? बनाएन?
बनाउने हो क्या?
ए अब बनाउने? त्यो त बिरामी हुनुहुन्छ भन्ने खबर पाएको थियो र फेरि।
बिरामी नै छु। खाने हो सानो?
भनेपछि अलिअलि सामान्य बिरामी रहेछ। के छ, एलेक्स हो क्या हो?
होइन।
ए
स्कुल गएछन् एलेक्स। बस्नु।
होइन ठिक छ, हामी चाहिँ खास अब खाना खान आएको हो, एकछिनमा आउँछौँ त्यसो भए खाना पाकेपछि।
हुन्छ।
के गर्नु बोला, टाइम लाग्छ खाना पाक्न, अनि माथिको काम पनि सकाइदिउँ के अरे, त्यो काम सकाएर अनि आउनु पर्ला नि बिस्तारै नजाउँ।
अँ अँ
आइको हो।
उसले चाहिँ चिनेछ बरु मलाई। ल ह्याप्पी एनिभर्सरी है। खास यहाँ स्टोरी चेन्ज भयो क्या, तपाईँ बिरामी छ भनेर चेन्ज गरेको, खास केही नहुँदो रहेछ, त्यही स्टोरी गर्नुपर्ने रहेछ। तपाईँलाई माया गर्नुभयो नि त उहाँले, फेरि ढल्नु होला यार भन्नुभयो, त्यो भएर बिरामी भएको मान्छे ढल्नु होला भनेर स्टोरी चेन्ज गरेको। लिनु रुनु भयो क्या फेरि उता फर्केर?
लिउ न,
यता हेर्नु न, माया हो त नि। यता फर्केर रुनु न यार, रोयो नि। यता हेर्नु त, यता हेर्नु न, समाउनु न यो, यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु,
लिउ के
लिनु न आच्या। त्यहाँ हुनुहुन्छ ए, यता लिनु न।
हुनुहुन्न, फोन गर्नुपर्छ के?
छुट्टी ल्याएको गरे नि,
ल ह्याप्पी एनिभर्सरी है। यता हेर्नु न, तेरिका
यता त हेर्नुहोस्,
के भन्नुहुन्छ?
यता हेर त,
यता हेर्नु न, यता।
मै हो त।
अन्जु सन्तोषको बुढी
अँ
को हो?
रुनु भयो? नरुनु। रुनु भएको कि हाँस्नु भएको? मेसो पाइन क्या हामीले यहाँ। रुनु भयो कि हाँस्नु भयो? यहाँ मेसै पाइएन कि, यहाँ कोट्याउनु पनि नमिल्ने, फर्काउन यता।
यता हेर त, यता
यता सहयोगमा ब्याकअप
खै यता हेर न,
अहिले
के हो र झन्?
म
यता हेर त, यता हेर न, यता हेर न, यता हेर न, के हो?
यसो टर्न लिउँ न, टर्न लिउँ, टर्न फुल टर्निङ काट्नु न यार। नरुनु के?
केही समयपछि पुनः डायल गर्नुहोला।
Thank you भयो त यता जसलाई यता उसलाई।
हो त नि।
खोइ भएन।
कोही बेला
तपाईँले डायल गर्नुभएको नम्बर,
यता हेर न,
तपाईँले डायल गर्नुभएको नम्बर।
ज्वरो आयो मलाई।
के भयो अरे?
ज्वरो आयो।
ज्वरो आयो? अब त ठिक हुनुपर्ने हो त ज्वरो झन्।
हेलो
गफ गर्दा गर्दा त म सामान लिएर आउँछु।
ए ल बाबु दाइको लागि होइन।
त्यही।
ओ दिदी के भन्न चाहनुहुन्छ? ल यता हेर्नु त, यता हेर्नु नि, हेर्नु।
यता हेर त,
तपाईँ यता फर्किनु भने फेरि म अगाडि आउँछु, त्यसपछि फेरि यता फर्किहाल्नुहुन्छ तपाईँ। अनि हेर्नु नि, हेर्नु।
केही भन्ने आएन।
ल ए यहाँ केही भनिदिनु नि त, ल ल भनिदिनुहोस् केही दुई शब्द, के भन्न चाहनुहुन्छ?
Thank you so much बुढो, मिस you, धेरै धेरै माया, मिस you बुढो।
ल फेरि फेरि भन्नु त।
हजुर
कहाँ हुनु, यो त टेलर अझै बाँकी छ त। गेस गर्नु त अब अरू के आउँदै होला? केही न केही त छ अझै, नत्र त दाइ जानुहुन्थेन होला, फुल मात्र त पक्कै छैन होला।
गिफ्ट
ल सोच्दै गर्नुहोस्, अनुमान लगाउनुहोस् न के होला, के पठाउनु भयो होला त?
साँच्ची भएन ले खोइ खोइ
फोन गर्नुभयो क्या?
अर्कोमा उस गर्नुपर्छ त।
ल सोच्नुहोस् के आउँदै होला त अरू। दाइ त लिन जानुभयो, तपाईँले अनुमान पनि लाउनु न ल, मिल्छ कि?
खोइ लाउनै सक्दिनँ, मलाई एक्सपेक्ट नै गरेकै थिइनँ,
फ्याट्टै मिल्यो भने ल मिल्छ कि? हो र ल सोच्नु सोच्नु के के आउँदै होला त सामानहरू, यसो गेस गर्नुहोस्।
थाहै छैन।
गेस गर्नलाई थाहा हुने चिज गेस गर्ने होइन नि, त्यही थाहा नभएको चिजलाई यसो आफूले अनुमान लाएर ल यो होला है भन्ने पो हो त। भन्नुहोस् न ल यसो गेस गरेर चट्ट
गेस थाहा हुन पऱ्यो नि गेस गर्नुलाई।
त्यो अनुमान लाउनु त अब यसो सोच्नु न के हुन सक्ला त। ल
खोइ के
दौडाउनुहोस् आफ्नो दिमागको घोडालाई, केही सोच्नुहोस्, केही भन्नुहोस्।
खै
ल ल ल दाइ आइसक्नु भयो, ल गेस गर्नु ल के होला। ल ल ल त्यो हेरेर कहाँ भन्नु पाउनु भयो त नि, ए नहेरी भन्नु पऱ्यो नि। ल
एक
सर र
सामान
साउनु साउनु साउनु
मेरो लागि।
क्या अरे
यो
यहाँ छ यो। तिमीले फुल निकाले जस्तो निकाल्नुपर्छ क्या।
ए निकाल्नै पऱ्यो नि दाइ।
ल यो छ है।
हजुर ए रुक्नु है, म देखाउँछु यहाँ दिदीलाई।
ए ल गने पैसा।
यो यता राख्नु।
मेरो बुढोले हो।
मलाई हो यो।
अझ अझ ए मलाई धरी सोध्दैछ यार उहाँ त।
अझै कसले हो त? तपाईँको बुढो नभए कसले हो त नि?
ए यो त मलाई दिनुभयो के रे?
मान्छे। ल ठिक छ, साली भेना साली र दिदी बाँडेर गर्ने।
लौ त
अनि यहाँ चाहिँ
अझै
दिदी यो
एलेक्सको लागि
छ त्यहाँ।
ए ए सबै गरिदिनु भयो रहेछ।
डल छ यहाँ है। अनि यो चाहिँ उहाँले अनलाइन अर्डर गर्नुभएको, मैले यो काठमाडौँ अस्ति थिएँ, काठमाडौँमै रिसिभ गरेको।
अन्जुलाई थाहै थिएन कि त्यही हजुर।
यो पनि तपाईँको लागि हो है।
ए
Thank you.
अब केही त भन्नु यता
अब त अघि त मिस you भन्नु थियो, अब त डबल त्रिपल मिस you होला नि।
यता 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 हेरेर भन्नु पऱ्यो।
ल अब फेरि भन्नुहोस्, नलजाउनु न। ल नि त, वर्षमा एकचोटि आउने उस हो।
एनिभर्सरी कहिले म यो लिइदिन्छु ल।
ल
भन के के भन्ने
ल अब के के भन्न चाहनुहुन्छ भन्नुहोस्।
ज्वरै आउला झैँ भयो।
ज्वरो ज्वरो
सन्चो हुनुपर्ने चिज झन् कसरी आउला जस्तो भयो तपाईँलाई? अब त सन्चो हुनुपर्ने हो त।
उहाँले बिरामी हुनुहुन्छ भनेर नत्र मसँग अर्को थियो कथा के।
भयो के। Thank you so much बुढो।
ल ठिक छ। ल साली के भन्ने भेनालाई?
भेनालाई के भन्न चाहन्छु? दिदीलाई त भन भन भन्यो, अब आफूले पनि त भन्नु पऱ्यो नि।
त्यही त भन न साली भेनालाई।
मेरो लागि पठाएको।
ल अब सालीको लागि नि छिट्टै आउँछ होला, त्यति बेला भन्ने है।
भयो भयो।
ल happy anniversary both of you है, खुसी लाग्यो।
Thank you thank you भेनाजु।
ल हामी पछि गफ गर्छु।
नमस्ते।
नमस्ते।
हस् thank you, पछि गफ गर्छु। ल पोखराबाट।
कहाँबाट आउनुभएको दाजु?
पोखराबाट?
हजुर।
ए यो बाबुले उस गरिदिनु भएको, अनलाइन गरेर त्यहाँदेखि हजुर आउनुभएको?
अँ हो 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 हो।
ए थाहै
ए हजुरले पठाउनु भएको
अनि त्यत्तिकै चिन्यो भनेदेखि तपाईँ मलाई?
बिचरा मैले त एक सुन्नु न, अन्जु दिदी पनि हुनुहुन्छ के अरे, अनि यहाँ माथि त्यो अन्जु दिदी चाहिँ नेता हो क्या, त्यही दिदीलाई खोज्न आएको होला भनेर यसो हेर्दा गुरुङ जस्तो लाग्यो।
ए होइन, फेरि उसलाई चाहिँ सबै कुरा थाहा थियो।
ए
अनि यस्तो सबै त थाहा थिएन, कोही आउनुहुन्छ भन्नुभएको थियो।
जे होस् म हामी आउँछ भन्ने थाहा थियो।
त्यही भएर उसले हतपत नि यहीँ यहीँ भनेको कि उसले
अँ
ए
माथि जान लगाएर।
त्यहाँदेखि उसले यहीँ हो यहीँ हो भनेर भनेपछि नि बल्ल म कन्फर्म भएको।
तर बिचरा यिनलाई केही थाहा थिएन क्या, अन्जुलाई थाहा थिएन कि।
अँ थाहा थिएन। सरप्राइज भन्ने चिज यस्तो हो नि थाहा, सपना जस्तो, सपनै त हो होइन।
सपना जस्तो लाग्यो।
एकचोटि आफूले आफूलाई चिमाटेर हेर्नु त, विपना हो कि सपना हो?
खै खै
तिनजना यहीँबाट आउनुभएको पोखरातिर?
हजुर पोखराबाट।
सपनै हो जस्तै लाग्यो।
अनलाइन गर्नुहुन्छ हजुर?
नेपालभरि नै जान्छु म।
नेपालभरि नै।
Thank you.
बल्ल आवाज खुल्दैछ है।
मलाई नि त्यस्तो ज्याकेट चाहिएको कति पर्छ?
6500 हो यो।
के हो?
ए महँगो रहेछ त्यो ज्याकेट।
हजुर
अब हजुरको एनिभर्सरी।
ठिक छ, केही छैन।
केही छैन।
बस्नु बिचरा अहिले हामी त नचिनेर थाहा नभएर कि।
ल एनिभर्सरीको धेरै धेरै शुभकामना। अब हामी लाग्छौँ।
धन्यवाद, thank you.
तपाईँले त्यत्तिकै चिन्यो भनेर हावा गफ हानिदिने मलाई।
हो के देख्नु थियो अनि युट्युबमा देखेको।
अनि केमा देख्नुभएको थियो त अनि मलाई? युट्युबमा हेर्नु त हेर्नु हुँदो
युट्युबमा
ए
रहेछ।
कता कता हजुरलाई देखे जस्तो लाग्यो।
के देखेको अनि उहाँलाई
लाउनु दाइ,
ल एनिभर्सरीको धेरै धेरै शुभकामना।
लाउनु।
सबै सामान हामीले दिइसकेको छौँ है। हुन्छ, हामी अब लाग्छौँ पनि।
भिडियो चाहिँ नहाल्नु होला एउटा।
हालिदिन्छ भयो त नि।
अँ नि मेमोरी झन् हाल्नु भनेर भन्नु कहाँ हो कहाँ हो, अनि
झन् हाल्नु भन्नु कहाँ कहाँ है? त्यही त
नहाल्नु होला, नहाल्नु।
हाल्नु रे। ल हामी लाग्छौँ। Happy anniversary.
हुन्छ, thank you दाई।
Bye bye.
हजुर
केक सेक खाएर जानु।
ल खाएर जानु क्या,
अँ भिडियो नहाल्नु है,
हाल्नु भन्नु नि झन्।
नहाल्नु के, नहाल्न भन्नु न, भिडियो नहाल्नु भन्नु न, नहाल्नु भन्नु।
केक सेक खाएर जानु क्या।
ल हामी लाग्छौँ।
हजुर
नमस्कार, हामी लाग्छौँ।
दाइ
भाग्य
खुसी लाग्यो है।
बन्द गरौँ।
ला।
नगर नगर, अझ खानु चाहिँ अलिक खानु है।
ल हस्, होइन ठिक छ ठिक छ नि।
बिस्तारै बस्नु न,
हस् ल पछि गफ गरौँ ल हामी है।
खाएर
ल हामी जान्छौँ, पोखरा पुग्नु छ
बस्नु के
बस्नु के खानु।
होइन। भर्खरै हामी बरु पानी खाम। ल, हामी चाहिँ अब पानी सानी खान्छु है, त्यसपछि हामी ब्याक टु पोखरा। कस्तो लाग्यो?
कस्तो लाग्यो? जाडो लाग्यो।
अब अर्को सरप्राइजमा भेटौँ ल, बाई बाई।
तातो खानुहुन्छ कि चिसो?